आजको यो हप्ता चाहिँ म एउटा विषयमा रहेर वचन बोल्न चाहन्छु, त्यो चाहिँ never forsake this habit for success, सफलता दिने बानीलाई नत्याग्नुहोस्। हामी आज जुनै मुकाममा छौँ भने पनि हाम्रो एउटा न एउटा कुनै न कुनै यस्तो बानी हुन्छ, त्यो बानीले हामीलाई यो लेभलमा पुर्याएको हो। म तपाईँलाई सिधै नै लिएर जान चाहन्छु पहिलो सामुएल 17 अध्याय, पहिलो सामुएल 17 अध्याय हामी कन्टिन्युसली पदलाई पढ्नेछौँ अनि मात्रै हामी परमेश्वरको वचनमा जम्प गर्नेछौँ। पहिलो सामुएल 17 अध्यायको 20, अब 17 अध्यायको 50देखि लगाएर 51 पदसम्म पाउनुभयो भने आमेन भनिदिनुहोस् ल। ल रेडी, 1 2 3 गो। यसरी दाऊद आफ्ना घोइत्रो र ढुङ्गाले विजय भए, आफूसित तरवार नभए तापनि तिनले गोलियतलाई हिर्काएर लडाए र मारे। 51 तिनी कुदेर त्यस पलिस्तीहरूको लडाकुको ठाउँमा गए र छेउमा खडा भए। अनि तिनले त्यसको तरवार मैनबाट थुतेर त्यसलाई खतम गरेर त्यसका टाउको काटिदिए। हामी पहिलो सामुएल 23 अध्यायको 1-2 पनि पढ्नेछौँ। यहाँ बाइबल यसरी भन्दछ, पलिस्तीहरूको किल्लाका विरुद्धमा लडाइँ गरेर अन्न खाला लुटिरहेका थिए। तब दाऊदले यो कुरा सुने, तब तिनले परमप्रभुसित यसो भनेर के मागे? सबैले भन्नु त के मागे अरे? सल्लाह मागे। सबैले भन्नु त के मागे अरे? सल्लाह मागे। म गएर ती पलिस्तीहरूलाई आक्रमण गरौँ कि नगरौँ? त्यसैको फेरि हामी 4 पद पनि पढ्नेछौँ। 23 को 4 पद, दाऊदले फेरि एकपल्ट परमप्रभुसँग सल्लाह लिए। परमप्रभुले यसो भनेर जवाब दिनुभयो, किल्लामा जा, म पलिस्तीहरूलाई तेरो हातमा सुम्पने छु। दोस्रो सामुएल 5 को 18 र 19 पनि हामी लगातार पढ्नेछौँ। यहाँ बाइबलले यसरी भन्दछ, 18 र 19, पलिस्तीहरू आएर रोपाईका बेसीमा फैलिएर बसे। 19 भन्दछ, तब दाऊदले परमप्रभुलाई सोधे, के म पलिस्तीहरूलाई आक्रमण गरौँ? के तपाईँले उनीहरूलाई मेरो हातमा सुम्पिदिनु हुनेछ? अनि परमप्रभुले जवाब दिनुभयो, जा, म पलिस्तीहरूलाई तेरो हातमा सुम्पिदिनेछु। 23 र त्यसैको 5 को 23 र 22 र 23 पनि हामी पढ्नेछौँ। दाऊदले परमप्रभुलाई सोधे, परमप्रभुले भन्नुभयो, यसपल्ट सोझै आक्रमण नगर, तर घुमेर लौरो पिपलका सामुने पछिल्तिरबाट उनीहरूलाई आक्रमण गर। है, अनि यहाँ हामी यो पाँचवटामा के देख्दछौँ भने पलिस्तीले इजरायलमाथि आक्रमण र दाऊदको नेतृत्वमा चल्दै गरेको युद्धमा आक्रमण गरिरहेको छ। तर यो हामीले पाँचवटा पढेको खण्डमा एउटा कमन कुरो चाहिँ के देख्दछौँ भने यो प्यालेस्टाइन भनिन्छ नेपाली के अरे इङ्ग्लिसमा, तर नेपालीमा पलिस्ती भनिन्छ। अनि प्रभुले के भन्नुभयो भने यो पलिस्तीहरूलाई नि तपाईँले देख्नुहुँदछ भने दाऊदले करिबन 5 चोटि चाहिँ यो पलिस्तीहरूको विरुद्धमा लडाइँ गर्नका लागिलाई परमप्रभुसित के मागेका छन्? सबैले भन्नु त के मागेका छन्? सबैले भन्नु त के मागेका छन्? सल्लाह मागेका छन्। तपाईँले पहिलो सामुएल 17 अध्यायमा पढ्दै गर्नुहुँदाखेरि त्यही पलिस्ती हो जसको नाम गोलियत थियो। हेर्नुहोस् है, त्यही पलिस्ती हो जसको नाम के थियो? गोलियत थियो। तर मजाको कुरो, त्यो पहिलो चरणमा उसले विजय पायो, त्यो पनि आधुनिक हात हतियारहरूबाट होइन, उसले घोयत्रोबाट। अर्को भाषाले भन्ने भने, अहिलेको भाषाले भन्ने भने, के अरे घोयत्रो त रियल घोयत्रो नै हुन्छ, मजाले बुझ्ने भाषामा हो भने उसले के द्वारा विजय पायो? ग्याटिसद्वारा भने पनि हुँदछ। तर यहाँ मजाको कुरो चाहिँ 5चोटि पलिस्तीहरूले दाऊदलाई आक्रमण गर्नका लागिलाई अगाडि बढे तापनि दाऊद, मैले पहिले नै जितिहालेँ नि त हो, मैले पहिला नै दाऊदलाई खतम गरिहालेँ, के अरे गोलियतलाई खतम गरिहालेँ नि त हो, मैले त पलिस्तीहरूलाई त धुल छुट्याइहालेँ नि त हो भनेर स्मार्ट भएको छैन। जहिले जहिले उसले दुश्मनको के अरे सामना गर्दैछ, पलिस्तीहरूको सामना गर्दैछ, इच टाइम उसले पहिलो सामुएल 17 अध्यायमा नै गोलियतलाई मारेर उसले प्रशंसा के अरे भेला पारिसकेको थियो, उसले प्रशंसा प्राप्त गरिसकेको थियो। तर मजाको कुरो चाहिँ नि उसले पहिल्यै हराएको शत्रुलाई फेरि आक्रमण गर्नु पर्दा नि उसले आफ्नो स्मार्टनेसमा, आफ्नो बाठोपनमा नि भरोसा गरेको छैन, भरोसा गरेको छैन। उसले पलिस्तीहरूले आक्रमण गर्दैछन् अरे हौ भन्दै गर्दाखेरि प्रभुको उपस्थितिमा गएर के भन्थ्यो? प्रभु जाउँ म त्यो पलिस्तीहरूलाई। उसले भन्न सक्थ्यो नि त, सुर्ता नगर हौ आर्मीहरू, म एकैजनाले नि गोलियत पलिस्तीलाई र नि मैले त नि घोयत्रोले मारेको। पहिलो सामुएल 17 अध्यायमा त मेरो विजय भएको अनुभव छ। म परमेश्वरको उपस्थितिमा जाने बानीलाई मैले निर्माण गर्न पर्दैन। तर उसलाई थाहा थियो मेरोमा अनुभव छ होला, मेरोमा शत्रु छ, शत्रुलाई जितेको अनुभव छ होला, तर त्यही शत्रु फर्केर आउँदै गर्दाखेरि मैले मेरो स्मार्टनेसमा, मेरो बाठोपनमा भरोसा गर्नु हुँदैन। अनि दाऊदले के गर्दथ्यो? प्रभु के म जाउँ पलिस्तीहरूलाई? हेर्नुहोस् है, प्रभु म जाउँ पलिस्तीहरूलाई आक्रमण गर्न जाउँ। हामी पनि जीवनमा धेरै हुन्छ नि होइन, कुनै न कुनै समस्या यस्तो हुँदछ जो अहिले समाधान गर्यो भोलि पनि टुप्लुक्क आइपुग्दछ। अनि हामी के भन्दछ, हिजो त जितेँ म आज पनि जित्दछु। तर याद गर्नुहोस् प्रिय, तपाईँले हिजो जित्नुभयो भन्दैमा तपाईँले आज जित्नुहुन्छ भन्ने छैन। किनभने दाऊदको जीवनबाट हेर्नुहोस् न, दाऊदले परम प्रभुबाट पाइने सल्लाह प्राप्त गर्ने बानीलाई निर्माण गरेका छन्। सबैले मसँग भनौँ न आमेन, हालेलुया। सबैले भनौँ न हालेलुया। साह्रै मजा लागेको कुरो चाहिँ के भने बाइबलमा तपाईँले पढ्नुभयो भने नि दाऊदले चाहिँ नि पलिस्तीहरूको सामना गरेको 8देखि 9 चोटि सामना गरेको छ अनि 8देखि 9 चोटि नै उसले जितेका छन्। तर मजाको कुरो चाहिँ के छ भने नि यो सबै लडाइँमा, सबै युद्धमा, सबै पलिस्तीहरूको प्रतिको युद्धमा चाहिँ नि दाऊदको विजय भएको छ। किन थाहा छ? किनभने दाऊदले आफ्नो स्मार्टमाथि, आफ्नो स्मार्टपनमाथि, आफ्नो बाठोपनमाथि मैले हिजो जितिहालेँ, आज मैले परमेश्वरको सल्लाह माग्न पर्दैन। तर दाऊदलाई के थाहा थियो थाहा छ? मैले हिजो जिते तापनि परमेश्वरको उपस्थितिमा गएर मैले सल्लाह माग्न पर्दछ। खमन मण्डली, हामी प्रभुलाई ताली बजाएर धन्यवाद दिउँ न। किन थाहा छ? किनभने इच टाइम जब परमेश्वरको सल्लाह माग्छ नि, उहाँले दिने सल्लाहमा आजसम्म कोही हारेको छैन। त्यही भएर यीशु परमेश्वरको एउटा नाम के हो थाहा छ? उहाँ उदेकको सल्लाहकार। तर यी दिनहरूमा हामी विश्वासी हार्छौँ, त्यही युद्धमा हार्छौँ, त्यही समस्या हिजो जिती तर आज हारिरहेको हुन्छ, त्यही समस्याले हामीलाई भुकुन्डो बनाइरहेको हुँदछ। किन? दाऊदबाट हामीले सिकौँ, सफलता दिने बानी नि धेरै हुँदैन। हेर्नुहोस् है, जसको 8 प्याक छ नि त्यसको बानी धेरै हुँदैन, उसको एउटै मात्रै बानी हुन्छ, जिम जान्छ, खानामा उसले के गर्दछ? डिसिप्लिन गर्दछ। कुनै कुनै बानीले तपाईँलाई माथिल्लो लेभलमा पुर्याउँदछ प्रिय। मेरो पनि कुनै कुनै यस्तो एउटा बानी छ, मैले जुन दिन यीशुलाई ग्रहण गरेँ आजसम्म पनि त्यो बानी मैले छोडेको छैन। मैले बिहान उठेर प्रार्थना गर्नुपर्छ, बिहान उठेर मैले वचन पढ्नु पर्दछ। किन थाहा छ? त्यो बानी चाहिँ मैले निर्माण गर्दै गर्दाखेरि, प्रार्थनामा जाँदै जाँदै गर्दाखेरि परमेश्वरबाटको सल्लाह पाइरहेको हुँदछु। वचनमा जाँदै गर्दाखेरि परमेश्वरको अचुक कहिले फेल नहुने सल्लाह, काउन्सिलिङ, एडभाइस पाइरहेको हुँदछ। आमेन। सबैले भन्नु न आमेन। तर विश्वासीले आज प्रभुलाई भन्दा ज्यादा गुगललाई सोध्छ, गुगल बाबालाई, फेसबुक बाबालाई सोध्छ। पहिला पहिलाको विश्वासीहरूलाई समस्या भयो भने कहाँ जान्थे? पास्टरकोमा जान्थे। तर अहिलेको जमानामा समस्या भयो भने कहाँ जान्दछ? गुगल बाबाकोमा जान्दछ। तर याद गर्नुहोस्, यहाँ दाऊदले चाहिँ पलिस्तीहरूको सँग लडाइँ गर्दै गर्दा एउटै लडाइँ नहार्नुको मेन कारण के हो? मलाई साह्रो मनपर्छ यो फ्रेज चाहिँ। यो फ्रेज, यो वाक्यांशले के भन्दछ? जब दाऊदले यो कुरा सुने तब, हेर्नुहोस् है, लडाइँ गर्नुको लागि पलिस्तीहरू आउँदैछ भनेर सुन्दै गर्दाखेरि बाइबलले के भन्दछ, तब तिनले, यो फ्रेस चाहिँ मलाई साह्रै मन, यो वाक्यांश धेरै मन पर्दछ। बाइबलले के भन्दछ, तब तिनले परमप्रभुसित यसो भनेर सल्लाह मागे, म गएर ती पलिस्तीहरूलाई आक्रमण गरौँ कि नगरौँ हो? यस्तो सुन्न पाउँछ हामी? कुनै जागिर आउँदैछ तपाईँको अगाडि, प्रभु त्यो जागिर गरौँ कि नगरौँ हो? कहीँबाट तपाईँलाई नि कुनै न कुनै अफर आउँदैछ, प्रभु त्यो कुरा एक्सेप्ट गरौँ कि नगरौँ हो? तपाईँ भाइ बहिनीहरूलाई पनि कतिजनाले लभको चिठी प्रस्तावहरू राख्दछ होला, त्यतिखेर प्रभु यो सही व्यक्ति हो कि होइन भनेर हामी घोडामा गएको छौँ। तर दाउदले यहाँ के गर्दैछ, त्यत्रो जितेको अनुभव छ हो प्रिय, त्यो पनि साधारण पलिस्तीहरूलाई त होइन त, 10 फिटको गोलियतलाई, गोलियत को थियो? पलिस्ती थियो। त्यो पलिस्तीलाई हराएको अनुभवमा पनि, तर तपाईँले यहाँ हेर्नुहोस्, पहिलो सामुएल 17 अध्यायमा पो उसको पहिलो अनुभव त, तर पहिलो सामुएल 23 अध्यायमा आउँदै गर्दाखेरि त उसकोमा अलरेडी अनुभव छ नि त, तर अनुभवलाई उसले साइडमा राख्दैछ, उसले पहिला जितेको विजयको त्यो एक्सपिरियन्सलाई साइडमा राख्दैछ। अनि उसले के भन्दैछ, प्रभु जाउँ कि नजाउँ हो, त्यो पलिस्तीलाई मैले हिजो त हराएको भनेको छैन उसले, प्रभु आक्रमण गरौँ कि नगरौँ हो? अनि प्रभुले के भन्नुभयो, जा। सबैले मसँग भन्नु त आमेन, सबैले भन्नु न आमेन। किनभने नि परमेश्वरलाई सल्लाह माग्नाले नि परमेश्वरले नयाँ रणनीति हामीलाई दिनुहुन्छ। Inquiring God will allow us to get the new strategy from God. हेर्नुहोस् है, समटाइम जब हामी परमेश्वर शत्रुलाई हामीले, के अरे शत्रु हाम्रो समस्या आउँदै गर्दाखेरि नि यदि हामीले परमेश्वरसँग सल्लाह माग्यौँ भने चाहिँ नि प्रिय परमेश्वरले हामीलाई नि नयाँ नयाँ तरिका दिनुहुँदछ। कुनै कुनै समस्यामा त नि हामी नबोलेर पनि जित्छौँ, नबोलेर पनि जित्छौँ प्रिय। तर सल्लाह माग्नु परेन त। तपाईँले यहाँ बाइबलमा हेर्नुभयो भने तपाईँले के देख्नुहुँदछ भने नि कुनै कुनै व्यक्तिले नि समस्याको सामना गर्दै गर्दाखेरि नि प्रभु आक्रमण गरौँ कि नगरौँ हो भन्दै गर्दाखेरि प्रभुले के भन्नुभयो थाहा छ? यरीहोको पर्खाल, इक्जाम्पलको रूपमा यरीहोको पर्खाल है, उनीहरूले 6 दिनसम्म त्यो के अरे पर्खाल घुम्दै गर्दा प्रभुको सल्लाह पनि अचम्म अचम्म, तर सल्लाह मागे नि त। सबैले मसँग भन्नु न आमेन। तर हामी त के गर्छ, समस्याको समाधान गर्ने बित्तिकै कि त भुन्टीकोमा जान्छ, कि त अन्तरीकोमा जान्छ, कि गुगल बाबाकोमा जान्छ। तर यहाँ दाउदले के गर्दैछ, गुगल बाबाकोमा पनि गएन, अनि इनफ्याक्ट म कडा कुरा भनौँ, अगमवक्ता सामुएलकोमा पनि गएन। कोही बेला नि मान्छे फेल हुन्छ, फेल हुन्छ प्रिय। हामी यी दिनहरूमा नि अगमवक्ता अगमवक्ता, प्रेरित प्रेरित, हो प्रभुको दास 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 दासी भन्दै भन्दै नि चार्दा चार्दै चार्दा चार्दै नि मान्छे कहिले पर्फेक्ट हुँदैन। It is God is only the 100% true. परमेश्वरमा मात्रै। ती नै रामामा नि सामुएल थियो, तर गएन दाऊद। लडाइँको सामना गर्नु पर्दै गर्दाखेरि नि दाऊद परम प्रभुको अगाडि गयो। के गरौँ हो प्रभु? प्रभुले के भन्नुभयो? यसपालि अर्को तरिकाले आक्रमण गर। उसले त्यही घोइत्रो लिएर जान्थ्यो होला। पहिलो दिनमा पो घोइत्रोले काम गर्यो त पछिल्लो दिनमा नगर्न सक्ला। कोही कोही बेला हामीलाई समस्या हुँदै गर्दाखेरि प्रार्थनाले कुनै समस्या जान्छ भने कोही बेला प्रार्थना नगर्दा चुप लागेर बस्दा पनि समस्या जान्छ। अनि यी दिनहरूमा नि कतिजनाले मलाई सल्लाह माग्छ, के गरौँ? मलाई सोध्ने होइन के गरौँ, प्रभुको उपस्थितिमा जाऊ। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। यरीहोको पर्खालमा नि त्यो सामना गर्दै गर्दाखेरि प्रभुको सल्लाह नमागेको भए नि उनीहरूको धेरै ड्यामेज हुन सक्थ्यो। तर प्रभुले के भन्नुभयो? चुप्पो लागेर बस, म तिमीहरूलाई विजय दिनेछु। यरीहो तिमीहरूको भइसकेको छ। सबैले मसँग भन्नु न आमेन, हालेलुया। कोही कोही बेला समस्या हुँदै गर्दा नि प्रभुको उपस्थितिमा जानुहोस् कि प्रभुले यस्तो यस्तो कुञ्जी हामीलाई बताउनुहुन्छ, यस्तो यस्तो चाबी बताउनुहुन्छ कि हामीले केही नगर्दाखेरि पनि लडाइँ जित्छ। तपाईँले पहिलो राजा दोस्रो राजामा पढ्नुहोस् न, दोस्रो राजामा पढ्नुहोस् न, उनीहरूले केही नगर्दाखेरि पनि बाइबलले के भन्दछ, त्यो के अरे सिरियाको सैनिकहरूलाई उनीहरूले लडाइँ जितेको छ। सबैले मसँग भन्नु न आमेन, हालेलुया। सबैले भन्नु हालेलुया।
हालेलुया। कतिजना समस्या सामना गर्दै गर्दाखेरि प्रभुले भन्नुभयो फास्टिङ बस। प्रभुले कतिबार प्रभुले मानिसहरूलाई भन्नुभयो प्रार्थनाको सभालाई बोला। प्रभुले सल्लाह दिँदै गर्दाखेरि प्रेजेन्ट वर्सिपको दललाई खडा गर। तर हामीले जानेको छैन ओ लडाइँको हतियारहरू चाहिँ एउटै मात्रै हो। हाम्रो बल युज गर्नुपर्छ, हाम्रो सामर्थ्य युज गर्नुपर्छ, हतियार युज गर्नुपर्दछ। मैले केही भन्न पर्दछ त्यो समस्यालाई समाधान गर्नका लागि। तर बाइबलमा हेर्नुहोस् न प्रिय, बाइबलमा परमेश्वरको सल्लाह माग्ने व्यक्तिहरूलाई नि परमेश्वरले नि नयाँ नयाँ तरिका दिनुभएको छ। नयाँ नयाँ, सबैले भन्नु त नयाँ नयाँ। यो पलिस्ती भन्ने जो शत्रु थियो नि दाऊदको, यो चाहिँ एकचोटि मात्रै आएन। सबैले भन्नु त घरिघरि भन्नुहोस् त, सबैले भन्नु त के अरे घरिघरि। कोही कोही बेला हाम्रो परिवारमा पनि त्यस्तै हुन्छ, हो कि होइन भन्नुहोस् त? घरिघरि आउँछ। हिजो जित्यो टुप्लुक्कै हाम्रै एड्रेसमा आइपुग्छ, इन्भिटेसन दिएको पनि होइन, तर टुप्लुक्कै आइपठाउँछ। तर यहाँ पनि तपाईँले हेर्नुहुँदछ भने दाऊदको जीवनमा पनि यो पलिस्ती चाहिँ नि टुप्लुक्कै आइपुग्थ्यो। कोही बेला अन्न काटिदिइरहेको हुन्थ्यो, कोही बेला आर्मीले आक्रमण गर्नका लागि आइरहेको हुँदथ्यो। तर म तपाईँलाई बताउन चाहँदछु, यदि तपाईँले तपाईँको जीवनमा यस्तो समस्याको सामना गर्नुभएको छ जो अहिले समाधान गर्नुभयो, भोलि टुप्लुक्क आयो भने नि आजदेखि नयाँ स्ट्राटेजी, नयाँ तरिका अपनाउनुहोस्। के गरौँ प्रभु भन्नु, आमेन भन्नुहोस् न हौ। समस्या आउँदाखेरि के भन्नु अरे? के गरौँ प्रभु? गुगल बाबाको नजानुहोस् है, म भन्ने गर्ने गर्छु अगमवक्ताहरूको पनि नजानुहोस्, किनभने तपाईँसँग प्रभु बोल्नका लागि नि इच्छुक हुनुहुन्छ। अब यो भन्दै गर्दाखेरि के अगमवक्ताको सेवकाई रद्द गरेको होइन, तर परमेश्वर नि तपाईँको समस्याको लागि तपाईँसँग नि बोलेको मन पराउनुहुन्छ। सबैले भन्नु न आमेन, हालेलुया। कुनै कुनै समस्या मानिलिनुहोस्, चिन्ता के अरे? सबैले भन्नु त के अरे? चिन्ता। आज दबाई खायो, आज फिल्म हेऱ्यो, आज अलिअलि प्रार्थना गर्यो, कता कता त त्यो चिन्ता त गएको जस्तो लाग्छ, डिप्रेसन गएको जस्तो लाग्छ। भोलि टुप्लुक्क उठ्दाखेरि त कहाँ हो कहाँबाट आफ्नै वरिपरि घुमिरहेको हुन्छ, हो कि होइन भन्नुहोस् त? कति आत्मिक विश्वासीहरू हुन्। म आफै विचार गर्छु, अच्छा चाहिँ प्रभुको तपाईँको आनन्द मेरो बल हो भन्दै गयो, फ्रेस हुन्छ। फेरि भोलि बिहान त कसैले कुटेर पिटेर दलेर दलेर मुछेर थाकेको जस्तो भएर मैले बोलाएको पनि होइन हौ त्यो चिन्तालाई। हो हो, लु भन्नुहोस् त, हो त, लु तपाईँले बोलाएको हो र? चिन्तालाई नै बाइबलमा केसँग तुलना गरेको छ थाहा छ? झार जङ्गल। झार जङ्गल अस्ति एल्डर थर्काले भन्दै भने रोपेको पनि होइन कसैले, लु कहाँबाट आउँछ आउँछ। चिन्ता पनि त्यस्तै हो, तपाईँले केही गरेको पनि होइन, राम्रै छ, बुढा पनि राम्रै छ, तर कताको कताको चिन्ताले सताइराख्छ विश्वासीलाई। अनि त्यो समयमा के गर्ने त? संसारको प्रणालीमा जानुभयो, सिस्टममा जानुभयो भने के भन्छ उनीहरूले? के भन्दछ? मेडिसन दिँदछ। मेडिसनको इन्कार गरेको होइन, तर मेडिसन नखाने मान्छे, खाने मान्छे पनि त चिन्ताले नै भरिएको छ नि त आज। अब अर्को संसारले के भन्दछ? योगा गर। म भन्छु विश्वासीले योगा गर्नु हुँदैन। जसले जति यो भिडियो युट्युबमा जान्छ, फेसबुकमा जान्छ, जसले नै कमेन्ट गर्यो, जसले नै नराम्रो गाली गर्यो भने मलाई केही छैन। तर योगा चिन्ताको र फिक्रीको औषधि होइन। बाइबलले त इनकेस के भन्दछ थाहा छ? अरूलाई उत्साह गर्दै गर्दा मेरो लागि नयाँ उत्साह प्राप्त हुन्छ भनेको छ। तर त्यो चाहिँ कहाँ पाउनुहुन्छ? यहाँ पाउनुहुन्छ नि त। विश्वासीहरू चाहिँ गुगलमा how to overcome the depression, त्यसले त योगाकोमै पठाउँछ नि त, त्यसले त मेडिसन नै देखाउँदछ नि त। तर यहाँ हितोपदेश 11:25 के भन्दछ? उदार मानिसको के हुँदछ? फलिफाप हुँदछ। सबैले मसँग भन्नु त आमेन। अनि यहाँ बाइबलले के भन्दछ? अरूलाई उत्साह दिने व्यक्तिले आफैलाई पनि के गर्दछ?
नयाँ। सबैले भन्नु त नयाँ। सबैले भन्नु त के अरे? नयाँ। तपाईँ डिप्रेस हुनुहुन्छ नि, तपाईँ योगाकोमा नजानुहोस्, तर यदि परमेश्वरको वचनबाट आउने सल्लाहलाई माग्दै हुनुहुन्छ भने नि, परमेश्वरको वचनको सल्लाहले चाहिँ तपाईँलाई के दिँदछ भने नि, तँ निरुत्साहित छ नि, अरूलाई उत्साह गर्न थाल। रिसेन्टली म एकजना के भरे मेरो पास्टर मित्रसँग भेटेको थिएँ। उहाँले भन्नुभयो, मैले अहिलेसम्म टुटेको पास्टर 8जनालाई नि बातचित गरेको छु, कफी खाना लगेको छु, कोही बेला त भियतनामिज खानाको लागि खानाको लागि लगेको छु। अनि उनीहरूलाई नि मैले उत्साह गर्दै गर्दाखेरि नि मेरो हृदय त टुक्रा टुक्रा भएको त कहिले जोडिन थालेछ। परमेश्वरबाट आउने सल्लाहले चाहिँ नि तपाईँलाई नै जिरो हानि गर्छ हौ प्रिय। तपाईँको डिप्रेसन छ भने तपाईँलाई डक्टरले दिएको दबाईले निन्द्रै मात्र लगाउँछ। तर यहाँ बाइबलले के भन्दछ? अरूलाई उत्साह दिने व्यक्तिले आफैलाई नयाँ उत्साह प्राप्त गर्छ। अर्को अनुवादले के भन्दछ थाहा छ? अरूलाई रिफ्रेस गर्नेले आफैलाई पनि रिफ्रेस गराउँदछ। अर्को अनुवादले के भन्दछ? Those who water other will be water, जसले अरूलाई पानी लगाउने। त्यही भएर नि म तपाईँलाई बताउँ, क्रिस्चियनहरू नि के अरे चिन्ता र फिक्रीले भरियो भने नि तपाईँ नि के अरे यस्तो व्यक्तिहरूलाई नि तपाईँले सेवकाई पुऱ्याउनुहोस्, यस्तो व्यक्तिहरूलाई दिनुहोस्, यस्तो व्यक्तिहरूलाई उत्साह गर्नु, यस्तो व्यक्तिहरूलाई भोइस मेसेज पठाउनु, यस्तो व्यक्तिहरूलाई नि कोही कोही बेला नि तपाईँले भिडियोको के अरे लिङ्क सार्नुहोस् नि, तिनीहरूलाई उत्साह गर्दा गर्दै नि म तपाईँलाई बताउन चाहन्छु, बाइबल फेल हुँदैन प्रिय, बाइबल फेल हुँदैन। त्यही भएर यहाँ बाइबलले के भन्दछ? अरूलाई उत्साह दिनेले। हामी चाहिँ के गर्छौँ? डिप्रेसनबाट किन विजय नपाएको हामी चाहिँ? किनभने हामीलाई अरूले उत्साह गरेको गरे गरेको गरे गरेको गरे चाहँदछ। तर यहाँ बाइबलले उल्टा भनेको छ, अरूलाई उत्साह दिनेले आफैलाई पनि। पुरानो होइन, यहाँ बाइबलले के भन्छ? नयाँ उत्साह प्राप्त गर्ने छ। आमेन। ल, यो त विजय हुने। अर्को पनि त पलिस्ती जस्तो घरिघरि आउने समस्या छ नि, त्यो समस्या चाहिँ के हो? विवाहको समस्या हो कि होइन भन्नुहोस् त? लु, जसले नढाँटे पनि भन्छ। कौशिला र म सुरु सुरुमा बिहा गर्दाखेरि मलाई लाग्थ्यो झगडै हुँदैन, मिल्दै मिल्दै के अरे मिलमिलाट हुन्छ। तर कति वर्षसम्म त नि सानो कुरो पनि ठ्याकठ्याक ठुकठुक पर्ने, ठुलो कुरो पनि होइन। कसैले नढाँटे पनि हुन्छ, बुढा र बुढीको बिचमा ठ्याकठ्याक ठुकठुक पर्छ। यो पनि पलिस्ती जस्तै शत्रु हो। अहिले विजय प्राप्त गरे भोलि त टुप्लुक्कै आइपुग्छ। अनि यी दिनहरूमा बुढा र बुढीको बिचमा समस्या अब के अरे प्रब्लम भयो भने बुढाहरूको एउटा चाबी रहेछ, एमके ब्याग अर्डर गरिदिने। अचम्मको ऋतु आएछ अहिले त, गुच्ची ब्याग अर्डर गरिदिने, क्रेडिट कार्ड बुढीलाई दिने, महल लगिदिने, सपिङ लगिदिने। तर मैले यसो केलाउँदै थिएँ कि त्यो चाहिँ अहिले गुगल बाबाले दिएको टेक्निक हो, तर बाइबलमा जानुभयो भने अदमको बगैँचामा चाहिँ नि गुच्ची ब्याग थिएन, त्यहाँ एमके ब्याग पनि थिएन, सपिङ मल पनि थिएन। तर ती बुढा र बुढी यतिसम्म मिले कि उसले हावाले पापै गर्दाखेरि पनि बुढा चाहिँ बुढीसँग टाँसिरह्यो, टाँसिरह्यो। त्यो समयमा के थियो थाहा छ? बाइबलबाट उत्पादन भएको, अब तँ दुई होइन, तँ एक हो। अब तैँले चाहिँ बुढीलाई यसरी माया गर्नुपर्छ जसरी म आफैले आफैलाई माया गर्छु। साँच्चै नै भनेकै म आफैले आफैलाई चाहिँ धेरै माया गर्छु म, साँच्चै नै भनेको। लु अब जाडो महिना आउन आँटेको छ, म आफैले आफैलाई यति माया गर्छु, तपाईँले प्रत्यक्ष देख्नुहुन्छ। एकदम जम्पर लगाएर, बुट लगाएर, जाडो नहोस् भनेर घरमा पनि तनक मजाले कहीँ जान आँटेको जस्तो गरेर बस्छु। तर यहाँ बाइबलले के भन्दछ? आफ्नो श्रीमतीलाई पनि आफैलाई झैँ, आफैलाई झैँ। त्यस्तो भयो भने त के झगडा हुँदैन? होइन, हुन्छ, तर त्यो लामो समयसम्म हुँदैन। तर त्यो बाइबलबाट आएको समाधान हो नि त। गुच्ची ब्याग किनिदिने, एमके ब्याग किनिदिने, सपिङ मल लगिदिने, यो गुगल बाबाले अहिलेको ट्रेन्ड हो यो। तर बाइबलको ट्रेन्ड चाहिँ पति र पत्नीको बिचमा समस्या आउँछ, परिस्थिति जस्तो टुप्लुक्कै आउँदछ। तर त्यतिखेर बाइबलले के भन्दछ? आफूले जस्तै नै आफ्नो श्रीमतीलाई पनि प्रेम गर्न पर्दछ। सबैले मसँग भन्नु आमेन, हालेलुया। सुन्नु भएको छ? म कति बार दिदीबहिनीहरूसँग बात गर्दाखेरि एक्लै एक्लै बात गर्दिनँ, तर श्रीमतीहरूको गुनासो के छ? एउटा, मलाई त मेरो श्रीमानले पहिलाको जस्तो माया गर्दैन। पहिला माया गर्ने बानी रहेछ नि त, पहिलाको जस्तो माया गर्दैन। पहिला पहिला त आमामा म देख्छु, अहिलेको भाइ बहिनीहरूलाई देख्छु, प्रेज the Lord, उनीहरूको लागिलाई बिहा गरेको हप्ता दिनमा उनीहरू अर्को देश हनीमुन मनाउनुको लागि जान्छ। तर त्यस्तै नै रमाइलो त्यो जिन्दगीभर पनि भइदिए राम्रो हुन्थ्यो नि त, होइन? एक वर्ष भएको छैन डाक्साक्रा डुकसुक पर्दछ। बुढाले फेसबुकमा बुढीको बारेमा लेख्छ, बुढीले बुढाको बारेमा फेसबुकमा लेखिरहेको हुँदछ। पहिलाको जस्तो बानी खोइ। अनि यहाँ बाइबलले हामीलाई के भन्दछ? पत्नीलाई माया गर्ने कुरो चाहिँ आफैलाई जस्तो माया गर्न पर्दछ। सबैले मसँग भन्नु आमेन। सबैले भन्नु त बानी। सबैले भन्नु त के अरे? बानी। हामी नि परमेश्वरमा रहने बानीलाई, परमेश्वरमा सल्लाह माग्ने बानीलाई निर्माण गर्न आवश्यक छ, किनभने यसले नै तपाईँको शत्रुहरूमाथि विजय प्राप्त गर्दछ। कोही कोही बेला नि मान्छेले मलाई यति नराम्रो भनिरहेको हुन्छ, अनि कोही कोही बेला मलाई पनि अपाच्य हुन्छ, त्यो कुरो पचाउनै नसक्ने हुँदछ। अब फेसबुकमा लेखौँ, बाइबलको आज्ञा होइन त्यो, त्यसलाई श्रापौँ। अस्तिकै हप्तामा हामीले विरोधीहरूको लागि प्रार्थना गर्नुपर्छ भनेर वचन हेरेका छौँ। अनि बाइबलको तरिका चाहिँ के हो? भलाइ गर। आमेन। बाइबलले के भन्दछ? खराबीलाई के गर? भलाइ गर। अनि बाइबलले के भन्छ? भलाइ गर्दै गर्दाखेरि नि उनीहरूको मुखमा चाहिँ तातो कोइला हालेको। उनीहरू त मद्दत माग्नुको लागि हाम्रै वरिपरि आउन पर्छ। म र मेरो मित्र 2007 या 8मा बाइबल स्कुल जान पर्यौँ दोमटा। कतिजना व्यक्तिहरूले राजनीति खेलेर काटिदियो, त्यो काटिदियो हाम्रो। हामीलाई बाइबल स्कुल पढ्न पनि दिएन 4 महिनाको। तर तपाईँलाई थाहा छ, आज त्यही टिचरको सर्कलमा कोही कोही व्यक्तिहरूले म्यासेज गर्छ, हाम्रो मण्डलीमा साह्रो गाह्रो परेको छ, हामी पैसा पठाइदिन्छौँ। किनभने खराबीलाई बाइबलले के भन्छ? भलाइले जित। त्यो चाहिँ सल्लाह कहाँबाट आउँछ? बाइबलमा जाँदैन नि त, गुगल बाबाकोमा जान्छ। यहाँ परिस्थितिहरूको सामना गर्दा गर्दै नै दाऊद चाहिँ अरूतिर गएको भए उसको हार हुन सक्थ्यो, तर बाइबलले के भन्दछ? ऊ कहाँ गयो? परमेश्वर कहाँ गयो। यतिसम्म कि मलाई कति चाहिँ दाऊदसँग नि एट्याच भएको छु भन्ने कुरो त नि मलाई यो म सामुएल पढ्दैछु, अहिले म दोस्रो राजामा आइपुगेको छु। सावल मरी पठाउँदछ। सावलको बादमा त राजा त अब दाऊद हो नि त। अनि दाऊदले के भन्छ प्रभुको उपस्थितिमा गएर, प्रभु अब म कहाँ जाउँ नि? ऊ त यरूशलेम जानुपर्ने हो नि त राजा हुनको लागिलाई। तर दाऊदले यति मजाको हृदय भएको मान्छे नि। अनि बाइबलमा यति नै मात्रै भन्दछ, त्यो उरियाको त्यो श्रीमती के अरे त्यो श्रीमती श्रीमानलाई नमारेको भए नि त्योभन्दा अरू उपरान्त पाप छँदै थिएन दाऊदको। उसले प्रभुलाई सोध्छ, प्रभु कहाँ जाउँ? सबैले मसँग भन्नु त आमेन। तपाईँ सल्लाह माग्नुहुन्छ त्यस्तो? बिहानै उठेर सल्लाह माग्नुहुँदछ? सोलोमनको बारेमा पढ्छौँ। सोलोमनको एउटा बानी थियो प्रभुको आज्ञामा रहिरहने। हेर्नुहोस् है, तर पछिल्लो समयमा त्यो बानी सोलोमनको जीवनमा हामी देख्दैनौँ। अनि धेरै विश्वासीहरू नै हामी सोलोमन टाइपको नै छौँ। सुरुमा चाहिँ केही नहुँदाखेरि एकदम प्रभुको उपस्थितिमा बस्ने, वचनमा रहने हाम्रो बानी हुँदछ। तर परमेश्वरको वचनले के भन्दछ भने नि, पहिलो राजा 11 अध्यायको 6 पदले के भन्दछ यहाँ? बाइबलले यसरी भन्दछ, यसरी सोलोमनले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे र आफ्ना पिता दाऊदले गरे झैँ तिनी परमप्रभुको पछि पुरा रूपले लागेनन्। मलाई यो फ्रेस यहाँ सोलोमनको बारेमा लेख्दाखेरि बाइबलले के भन्दछ, तिनी आफ्ना पिता दाऊद झैँ सम्पूर्ण रूपले परमप्रभु आफ्ना परमेश्वरको भक्त भएनन्। यहाँ भन्दछ, त्यो 4 रहेछ ल। तर यहाँ परमेश्वरले सिकायत गर्नुभयो सोलोमनलाई, किनभने सोलोमन त्यत्रो उचाइमा पुग्दाखेरि सोलोमनको कुनै कुनै एउटा बानी छ जसले त्यो उचाइमा पुर्यायो। किनभने सोलोमन चाहिँ दाऊद झैँ परमप्रभुको उपस्थितिमा हिँड्थे, दाऊद झैँ नै परमेश्वरको वचनमा लाग्दथे। तर पछिको समयमा त्यो बानीलाई हामी सोलोमनको जीवनमा देख्दैनौँ प्रिय। तर याद गर्नुहोस्, यदि तपाईँ चाहिँ सुरुमा परमेश्वरको उपस्थितिमा वचनमा हिँड्ने बानी छ भने नि तपाईँ त जिरोपतिबाट लाखपति, करोडपति, जुनै पति भयो भने पनि त्यो बानीलाई छोड्नु हुँदैन, बानीलाई छोड्नु हुँदैन हामीले। तर सोलोमनले छोड्यो प्रिय। हेर्नुहोस् है, जब अब हामी पढौँ त त्यही पहिलो राजा 11 अध्यायको 9 र 10 पदमा परमप्रभु बाइबलले भन्छ रिसाउनु भयो। परमप्रभु सोलोमनसँग रिसाउनु भयो, किनभने तिनी कहाँ दुईपल्ट देखा पर्नुहुने परमप्रभु इजरायलका परमेश्वरदेखि तिनका हृदय तर्केर गएको थियो। यद्यपि उहाँले सोलोमनलाई अरू देवताहरूका पछि लाग्नदेखि मनाइ गर्नुभएको थियो, तथापि सोलोमनले परमप्रभुको के गरेनन्? आज्ञा पालन गरेनन्। यता हेर्नुहोस्, सोलोमनलाई नि त्यो उचाइमा पुर्याउने ऊ परमेश्वरको वचनको आज्ञाकारितामा भएको कारणले। तर पछिको समयमा सोलोमन चाहिँ तर्केर परमेश्वरको वचनको आज्ञाकारितामा रहने बानीलाई इन्कार गरेको छ। अनि बाइबलले के भन्दछ? परमेश्वर सोलोमनसँग रिसाउन भयो। सबैले भन्नु त के गर्नुभयो अरे? रिसाउन भयो। तर यदि तपाईँले 11 पदमा नि पढ्नुभयो भने चाहिँ जो मान्छेले नि सुरुमा आज्ञाकारी हुँदछ अनि धनी भइसकेपछि, आशिषित भइसकेपछि, उनीहरू माथि पुगिसकेपछि जब पनि उनीहरूले चाहिँ नि उनीहरू चाहिँ आज्ञाकारी हुँदैन लामो समयसम्म, त्यसको मूल्य चाहिँ नि साह्रै ठुलो हुन्छ। त्यही भएर नि म हरेक दिन बाइबल पढ्न कहिले पनि छोड्दिनँ, हरेक दिन प्रार्थना गर्न कहिले पनि छोड्दिनँ। मेरो त अझै म विश्वासीहरूलाई उत्साह के छ थाहा छ? तपाईँ हप्तामा एक दिन 2 घन्टा प्रार्थना गर्ने व्यक्ति नहुनुहोस्, बरु दिनदिनै नै आधी घन्टा प्रार्थना गर्ने हुनुहोस्, तर सातै दिन नै, सातै दिन। त्यो बानी परमेश्वरले मन पराउनुहुन्छ। कसैले महिनामा एक दिन 5 घन्टा जिम गरेर दुब्लो भएको देख्नु भएको छ? छैन। उसको नि बरु आधी घन्टा जिम गएर सातै दिन गयो भने त्यसले असर गर्छ। हाम्रो विश्वासीहरूको जीवनमा पनि के हुँदछ, एक हप्तासम्म बाइबल पढ्दैन, अनि एक दिन यस्तो झ्वाकाउँछ, 5 घन्टासम्म बाइबल पढ्छ, 5 घन्टासम्म प्रार्थना गर्छ। तर हाम्रो परमेश्वरले यस्तो बानी मन पराउनुहुन्छ, तपाईँ बरु 2 अध्याय पढ्नुहोस् दिनमा, तर सातै दिन पढ्नुहोस्। बरु तपाईँ आधी घन्टा प्रार्थना गर्नुहोस्, तर सातै दिन गर्नुहोस्। त्यो सोलोमनले के गरे? पहिला चाहिँ परमेश्वरको डर भय आज्ञा पालनमा रहे, पछाडि त गीतै छ नि त, कहाँ छौ कहाँ। सोलोमनलाई प्रभुको उपस्थितिमा भेटाउनै छोड्यो। अनि हामी मध्येमा त्यस्तै छैन, हामी धेरै पटक पहिला पहिला सुरुमा हामी आज्ञाकारी हुँदछ, तर सबैले भन्नु त, तर त्यही आज्ञाकारिताको परमेश्वर माग गर्नुहुन्छ पछिल्लो समयमा पनि। यदि तपाईँले गर्नु भएन भने त्यसको मूल्य चाहिँ ठुलो छ। व्यवस्था पालन प्रचार गरेको होइन मैले यो, हेर्नुहोस् है, परमेश्वरले दण्ड दिनुहुन्छ भनेको होइन, तर परमेश्वरले यो सोलोमनलाई दिँदै गर्नुभएको जिम्मेवारी छैन नि, परमेश्वरले दिँदै गर्नुभएको आशिषको लागिलाई नि उसको आज्ञाकारिताको पनि खाँचो थियो। तर पछिको दिनमा सोलोमनकोमा त्यो बानी भेटाइएन। त्यही बानीले उसलाई सफलता दिएको थियो, त्यही बानी पछिको दिनमा के भयो? गायब भयो। तर प्रभुले 11 पदमा के भन्नुभयो सुन्नु त, हामी 11 पदमा के भन्दछ यहाँ? यहाँ 11 पदमा, यसै कारण परमप्रभुले सोलोमनलाई भन्नुभयो, तेरो मन यस्तो भएको हुनाले र मेरो करार र मेरो विधिहरू जो मैले तँलाई आज्ञा गरेको थिएँ ती पालन नगरेको कारण निश्चय नै यो राज्य तँबाट खोसेर तल्लो दर्जाका एकजना व्यक्तिलाई दिने छु। जो मान्छे नि लामो समयसम्म, म तपाईँलाई बताउन चाहन्छु, तपाईँहरू कतिजना मध्येमा यस्तो हुनुहुन्छ होला, पहिलाको जस्तो त म प्रभुको उपस्थितिको महसुस त गर्दिनँ त, पहिलाको जस्तो आशिष त म भेटाउँदिनँ त, पहिलाको जस्तो किन नभएको? सोलोमनले पनि भन्थ्यो होला, पहिला जस्तो किन नभएको? पहिला पो आज्ञाकारी थियो र आज्ञाकारिताको छेउमा प्रभुको उपस्थिति हुँदछ त। यहाँ प्रभुले के भन्नुभयो? तँ धनी भएकोमा मलाई प्रब्लम छैन, तर धनी हुँदा पनि मेरो व्यवस्था पालन गरिनस्, मेरो करार पालन गरिनस्, अनि त्यसको मूल्य चाहिँ ठुलो हुँदछ, चुकाउन पर्दछ प्रिय। यसै कारणले गर्दाखेरि अविश्वासी नहुनुहोस् प्रिय, अनाज्ञाकारी नहुनुहोस् प्रिय। लामो समयको आज्ञाकारितामा नि परमेश्वर प्रसन्न हुनुहुन्छ। सबैले भन्नु न आमेन, सबैले भन्नु आमेन। त्यही भएर म मेरो जीवनमा जहिले पनि के भन्ने गर्ने गर्छु भने, अहिले प्रभुले मलाई यो रूपमा चलाउनु भएको छ नि, किनभने परमेश्वरले म कसरी तयारी भएको थियो त्यही भएर चलाउनु भएको। तर म अहिले अब यो रूपमा तयारी भएन भने नेक्स्ट स्टेपमा प्रभुले मलाई त्यो रूपमा चलाउनुहुन्न। रिसेन्टली मैले के भने, एकजना व्यक्तिको मैले इन्टरभ्यू हेरेँ, मलाई साह्रै च्यालेन्ज लाग्यो। त्यो चाहिँ के हो भने एनीबडी can be replaceable अरे। इन्डियाको टिमको एकजना इन्डियाको क्रिकेट टिमको मान्छे 130 करोडबाट 11 जना प्लेयर मात्रै चुनेको छ। हेर्नुहोस् है, 130 करोडबाट कति हजार प्लेयर पछाडि छ, तर मेरो मौका छ, म रिप्लेसेबल हुन्छु, म साइड लाग्ने बित्तिकै मेरो साटोमा त कोही आउन सक्छ। त्यही भएर प्रभुले के भन्दै हुनुहुन्छ, तँ अनाज्ञाकारी भएको कारणले, मेरो वचनमा नहिँडेको कारणले गर्दाखेरि अब म तँलाई निकालेर, अब यसले उद्धार गुमाउँछ भनेको होइन मैले, तँलाई म मिनिस्ट्रीको जग्गाबाट, तँहरू प्रभावको जग्गाबाट म तँलाई निकालेर चाहिँ के गर्नेछु, अर्कोलाई ल्याउनेछु। त्यही भएर नि परमेश्वरमा जुन बानी थियो नि पहिला, जुन बानी, कुन कुन बानी मलाई थाहा छैन, त्यो बानीले तपाईँलाई नि प्रभुको नजिक लान्थ्यो। तपाईँलाई कसैले भन्नु पर्दैन थियो प्रार्थना गर, कसैले भन्नु पर्दैन थियो दशमांशले, कसैले भन्नु पर्दैन थियो आइतबार आइजा, कसैले भन्नु पर्दैन थियो वचन पढ। तर यी दिनहरूमा हामी पहिला जुन बानी थियो त्यो बानीलाई हामीले चटक्क साइड लगाएको छ। त्यो बानीले पो तपाईँलाई यहाँसम्म ल्यायो त। अब त्यो बानीलाई कायम गर्दै गर्नुभयो भने, निरन्तर त्यही बानीमा लागिरहनु भयो भने परमेश्वरले तपाईँलाई नेक्स्ट खुड्किलामा लानुहुँदछ। कौशलालाई सोध्नुहोस्, मेरो बानी आज पनि जुन समयमा उहाँलाई मैले विवाह गरेको 11 वर्ष भइसक्यो, 11 वर्ष भइसक्यो। मैले आज पनि नि बाइबल पढ्ने, जति नै बिजी भयो भने पनि बाइबल पढ्ने बानीलाई मैले इन्कार गरेको छैन, किनभने यही बानीले मलाई यहाँसम्म ल्याएको। यही बानीले, मैले यो बानीलाई आफै विचार गर्नु न, यो बानीले तपाईँलाई कति चाहिँ फाइदा गराउँछ। मैले अर्कै कुरा भन्न चाहेको थिएँ तर नभनेको, तर एउटा फ्रेजमा लान्छु। परमेश्वर मन दुखाउनु भयो सोलोमनदेखि, किनभने दाऊद झैँ हिँडिनस्। तर अब हाम्रो नयाँ स्ट्यान्डर्ड छ। अब हामी पुरानो नियमको अब्राहम जस्तो हिँड्नु पर्दैन, हामी दाऊद जस्तो हिँड्नु पर्दैन, गिदोन जस्तो हिँड्नु पर्दैन, हामी सामुएल जस्तो हिँड्नु पर्दैन। हामी अब त बाइबलले हामीलाई नयाँ नियममा त अर्कै स्ट्यान्डर्ड, अर्कै स्ट्यान्डर्ड राखेको छ, यीशु जस्तै। आमेन। सबैले भन्नु त, को जस्तै अरे? यीशु जस्तै। यीशु जस्तै प्रार्थना गर्न पर्दछ, यीशु जस्तै नै प्रभुको उपस्थितिमा जान पर्दछ। यीशु कति नै बिजी हुँदाखेरि पनि बाइबलले के भन्दथ्यो? एकान्तमा उहाँ प्रार्थना गर्न, यीशु जस्तै नै। सबैले भन्नु त, यीशु जस्तै नै। सबैले भन्नु न, यीशु जस्तै नै। यीशु जस्तै नम्र हुन आवश्यक छ, यीशु जस्तै प्रभुसँगको सम्बन्धमा रहन आवश्यक छ। किनभने नयाँ स्ट्यान्डर्ड चाहिँ अब दाऊद जस्तो हुने होइन, अब हामी सामुएल जस्तो हुने होइन, हामी अब योसोपात जस्तो हुने होइन, अब हामी नोआ जस्तो हुने होइन, अब हामी गिदोन जस्तो हुने होइन, अब हामी चाहिँ कुनै पनि प्रभुले चलाउनु भएको व्यक्तिहरू जस्तो होइन। हाम्रो नयाँ स्ट्यान्डर्ड चाहिँ के हो? यीशु जस्तै हो। यीशु के प्रभुको उपस्थिति तर्किनुहुन्थ्यो र?
हुन्न थियो। तर यी दिनहरूमा हामी बिजी स्केड्युल पनि नभनौँ, त्यो टाइमको म्यानेजमेन्ट गर्न नजानेकोले हाम्रो के भएको छ, पहिलाको बानी अहिले छैन हाम्रोमा। तर प्रभु के भन्नुभयो, तैँले करारमा हिँड्न छोडिस्, तँ मेरो व्यवस्थामा हिँड्न छोडिस्, अब तेरो साटामा म कोही नै ल्याउँदछु। अनि बानी छोड्न, त्यो जुन बानी हाम्रोमा थियो नि, त्यो बानीलाई नि हामी समस्याको बिन्दुमा नि चटक्कै छोड्न सक्छौँ। जब जब समस्या पर्छ नि, साँच्चै नै भनेको विश्वासीले प्रार्थना गर्छ तर वचन पढ्दैन, वचन पढ्दैन। लु विश्वासीले नि उपवास बस्छ तर वचन पढ्दैन त्यतिखेर। तर म तपाईँलाई तपाईँ प्रार्थनामा नि प्रभुसँग बोल्दैछ, तर वचन जाँदै गर्दा नि प्रभु तपाईँसँग बोल्दै हुनुहुन्छ। त्यही भएर म तपाईँलाई उत्साह गर्न चाहँदछु। समस्याको समयमा नि कतिवटा बानी छ, बाइबल पढ्ने, प्रभुको उपस्थितिमा समय बिताउने, तपाईँको काम व्यस्तताको बावजुद पनि नि प्रार्थना गर्ने समय निकाल्नुहोस्, बाइबल पढ्ने। यही बानीले नै तपाईँलाई अहिलेसम्म, म अहिलेसम्म एउटै बानीले जीवित छु शरीरमा है, खाने बानीले। भात खाने बानी चाहिँ थिएन भने सुरु गरेको आमाको कोखदेखि नै अहिलेसम्म पनि खाइरहेको छु। आत्मामा पनि त्यही हो, नयाँ नयाँ कुरा गर्नु पर्दैन, कन्फरेन्स राखिरहनु पर्दैन, राख्नुपर्छ। तर जुन बानी छ नि पहिलादेखि नै परमेश्वरको वचनबाट पस्किने, पहिलादेखि नै प्रार्थना गर्ने बानी छ नि, त्यही बानी परमेश्वर आज माग्दै हुनुहुन्छ। सबैले मसँग भन्नु न आमेन, हालेलुया। दानियल 6 अध्यायको 10 र 11, जब दानियलले यी आदेश प्रकाशित भएको थाहा भयो पाए, तिनी आफ्ना घरका माथिल्लो तलाका कोठामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुल्ला थिए, पहिला जस्तै। सबैले भन्नु त पहिला जस्तै। सबैले भन्नु त के जस्तै अरे? पहिला जस्तै। यहाँ यता हेर्नु सबैले, दानियल समस्यामा पर्न गइरहेको छ, तर समस्यामा पर्न गइरहेको समयमा दानियलले प्रार्थना गर्ने बानीलाई इन्कार गर्नु नि त। तर यहाँ बाइबलले के भन्दछ, जहाँ झ्यालहरू यरूशलेमतिर खुल्ला थिए, पहिला जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमप्रभुसित धन्यवाद दिँदै प्रार्थना, बाइबलले के भन्दछ, प्रार्थना गर्थे। ऊ प्रार्थना गरिरहेको छ। हेर्नुहोस् है, यो वचन अध्ययन गर्दै गर्दाखेरि नि समस्या किन आउँछ? सबैले मसँग भन्नु त, समस्या किन आउँछ भन्नुहोस् त। तपाईँको जुन जुन बानी छ नि त्यसलाई तोड्न। यहाँ दानियललाई किन समस्या आउँदैछ? किनभने ऊ यरूशलेमतिर फर्केर प्रार्थना गर्ने बानीले नि अरू राज परिवारको मान्छेले नि पचाउन सकेन। त्यही प्रार्थना गर्ने बानीलाई तोड्नका लागिलाई राजाले उर्दी जारी गरे, कसैले कसैलाई आराधना गर्न पाउँदैन, कसैले कसैलाई प्रार्थना गर्न पाउँदैन, केवल नबूकदनेसर राजालाई मात्रै आराधना गर्न पर्दछ। तर समस्याको बावजुद पनि प्रार्थना गर्ने बानीलाई छोडेन हो प्रिय, छोडेन। जुन बानी छ नि तपाईँकोमा, समस्या नआउँदा, समस्या आउँदा पनि त्यो बानीलाई छोड्नु हुँदैन, छोड्नु हुँदैन। सबैले भन्नु त, छोड्नु हुँदैन। समस्या सधैँ तपाईँको बानीलाई तोड्नु आउँछ। हेर्नुहोस् है, तपाईँको आर्थिकमा किन समस्या आउँछ थाहा छ? दसवांश दिने बानीलाई तोड्नका लागि आउँछ। आइतबार टुप्लुके किन पाउन आउँछ थाहा छ? आइतबार चर्च जाने बानीलाई तोड्न आउँदछ। बुझ्दै हुनुहुन्छ? परिवारमा किन झगडा आउँछ थाहा छ ज्यादा? किनभने प्रेम गर्ने बानीलाई तोड्नका लागि शैतान आउँदैछ। समस्या किन आउँदैछ थाहा छ? जुन आनन्द गर्ने बानी छ नि, त्यो आनन्द गर्ने बानीलाई तोड्नका लागि आउँदैछ। तर याद गर्नुहोस् प्रिय, दानियलले जस्तै नै कुनै समस्या आउँदा पनि नि तपाईँको बानीलाई कहिले पनि नतोड्नुहोस्। सबैले मसँग भन्नु आमेन, हालेलुया। सबैले भन्नु हालेलुया, हालेलुया। मेरो बानीलाई त नि मैले त अहिलेसम्म तोडेको छैन, जोसुकै पाहुना होस् मेरो घरमा, प्रब्लमै छैन मलाई।
अहिले हाम्रो ज्ञान अङ्कलको परिवार त घरमा बस्नुपर्ने हो, ज्वाइँ आउँदै हुनुहुन्छ, ज्वाइँ आउँदै हुनुहुन्छ। बहिनी त श्रीमती त घरमा बस्नुपर्ने, फुलहरू सजी सजावट गरेर, तर नि यहाँ बाइबलले के भन्दछ थाहा छ? दानियलको बानी थियो प्रार्थना गर्ने, 3 पटक छोडेन, छोडेन। हालेलुया। आउने सङ्गति आउने बानी छ, समस्या आउँदा पनि नछोड्नुहोस्। यहाँ बाइबलले के भन्दछ? तब ती मानिसहरू समूह बनाएर आए गए र दानियलले परमप्रभुसँग सहायताको निम्ति लागिलाई प्रार्थना गरिरहेको उनीहरूले भेटाए। हामीलाई त नि समस्यामा कोही मान्छे टुप्लुक्क आयो भने त गुगल बाबाकोमा कुदिरहेको भेटाउँछ। समस्या नआउँदाखेरि प्रार्थना गर्ने मान्छे त कता हो कता हो, एड्रेसलेस भइसक्यो। तर यहाँ दानियलको जीवनमा कस्तो मजाको, समस्या आउँदा पनि पहिलाको बानी छोडेको छैन। नछोड्नुहोस् प्रिय, नछोड्नुहोस् क्या, पटक्कै नछोड्नुहोस् क्या त्यो बानी। त्यो बानीले फाइदा गराउँछ। हालेलुया, हालेलुया। मलाई अर्को मजाको लागेको चाहिँ नि हन्ना। यी दिनहरूमा टेलिभिजनको लागि वचन रेकर्ड गरेको तपाईँले युट्युबमा हेर्दै हुनुहुन्छ भने मैले हन्नाको बारेमा करिबन झन्डै 1.5 महिना भइसक्यो, 1.5 हप्ता भइसक्यो, डेढ महिना भइसक्यो प्रचार गरेको। पहिलो सामुएल एक के अरे, पहिलो सामुएल 1 अध्यायको 2 पदमा पढ्नुभयो भने तपाईँले के पाउनुहुन्छ? तपाईँले नपल्टाउनुहोस् माथि नै। हन्ना र पिनाना नाउँका तिनका 2 पत्नी थिए। हन्ना त खत्रै रहेछ जस्तो लाग्छ मलाई नि कोही कोही बेला। कान्छी बुढी पनि छ, ऊ जेठी बुढी। अनि कान्छी बुढीको चाहिँ नानी भएको भएकै छ। यहाँ बाइबलले के भन्दछ? थिए, तर हन्ना चाहिँ निसन्तान थिए। हेर्नुहोस् है, हन्नाको परिस्थिति कस्तो चाहिँ छ भने नि निसन्तान। हेर्नुहोस् है, तर निसन्तान भए तापनि पहिलो सामुएल 1 अध्यायको 6 र 7 के भन्दछ? नेक्स्ट स्लाइडमा यो बाइबलले के भन्दछ? तिनका छोराछोरी नभएका हुनाले हन्नाकी सौताले तिनलाई दुःख दिने र खसालेर कुरा गर्ने गर्थिन्। कसलाई मजा आउँछ हौ? आफ्नो घरमा आफैलाई खसालेर बोल्दा त मजा आउँदैन, त्यो पनि सौताले पो त दुःख दिने। अनि यहाँ बाइबलले के भन्दछ? दुःख दिने, खसालेर बोल्ने गर्थिन्। कोही कोही बेला त यस्तो विचार गर्छ कि यस्तो गरेर उलुलुलुलु गर्थ्यो होला क्या हन्नालाई त, तेरो त छोराछोरी छैन भन्थ्यो होला। खसालेर त कसरी बोल्ने त? कानी खुसी होइन। खसालेर भनेको के हो? यी भरिमा चाहिँ मैले एकजनालाई उठाएर, हत बहिनी तिमीले आज राम्रो लुगा लगाएर हिँड्छौ, त्यो खसालेर बोलेको। अनि यहाँ हन्नाको कस्तो चाहिँ अवस्था छ भने खसालेर दुःख दिने गरेर बोल्थ्यो। अनि यहाँ बाइबलले के भन्दै थियो? त्यति मात्र होइन हौ, फेरि यहाँ हेर्नुहोस् न, जब हन्ना परमप्रभुको भवनमा जान्थिन्, उपस्थितिमा जान्थिन् नि, मन्दिरमा जाँदा पनि नि के गर्थे थाहा छ? हन्नाको छेउमा गएर तेरो त छोरा छैन, छोरी छैन, घरमा त सताए सता मन्दिरमा पनि सताउँदैछ। अहिले भाषाले भन्यो भने तपाईँको एड्रेसदेखि चर्चमा आइसक्यो यो कुरो, सबैले देख्दैछ तपाईँलाई खसालेर बोलेको सौताले। कस्तो मजा लाग्छ त्यतिखेर, तपाईँको आनन्द मेरो बल हो भन्ने गाउँछ र। तर यहाँ हेर्नुहोस् त तपाईँले, त्यति मात्रै होइन, भवनमा जान्थे तिनका सौताले तिनलाई रुवाएर नखाने बनाउन्जेल इख्याउँथिन्। मलाई त नि जोसुकैले जे भन्यो भने आजसम्म मैले त भात त छोडेकै छैन हौ। मलाई त जब जब दुःख पर्छ त्यतिखेर मजाले रुच्छ क्या। तर हन्नाकोमा कस्तो चाहिँ भएछ भने नि, यति इख्याउँथ्यो, यति समस्या पार्दथ्यो, यति दुःख दिने गर्थ्यो, साथी त सौतालाई त फास्टिङ बनाउन्जेलसम्म बनाउँथ्यो रहेछ। तर सबैले भन्नु त तर भन्नुहोस् त, यो समयमा पनि, दुःख परेको समयमा पनि, दुःख परेको, अर्काले खसालेर बोल्दै गरेको समयमा पनि हामी जाउँ त पहिलो सामुएल 1 अध्यायको 4 र 5 पद के भन्दछ? नेक्स्ट स्लाइड। बलिदान चढाएको दिन एल्काना, एल्काना भनेको चाहिँ पति, आफ्ना पत्नी पिनाना र यिनका सबै छोराछोरीलाई भेटीको भाग दिन्थे, तर हन्नालाई दोबर भाग दिन्थे, दुई भाग। सबैले भन्नु त दुई भाग। किनभने एल्कानाले तिनलाई प्रेम गरे र परमप्रभुले तिनका गर्भ रोकिदिनु भएको थियो। तर मजाको कुरो नि मैले आज यहाँ तपाईँलाई बताउन चाहेको, निसन्तान थियो, नानी छैन, हेर्नुहोस् है, सौताले इख्याउँथ्यो, यतिसम्म इख्याउँथ्यो, भातै नखानिन्जेलसम्म बनाउँथ्यो, खसालेर बोल्ने गर्थ्यो, उल्ल्याउँथ्यो। तर येट बाइबलले के भन्दछ भने नि, हन्नाले नि परमेश्वरलाई दिने कुरोमा कन्जुसाइ गरिनन्। त्यो बुढाले दिएको भेटी तिमी प्रभुलाई दिनु छ र? तिमीले मेरो गर्भ थुनिदिएको तिमीलाई दिनु छ र? त्यसको साटोमा त बरु एक माना किनेर पो खान्छु। माना भनेको बुझ्नु भएन होला, यो बुढौली भाषा हो, मैले खाएको भनेर चाहिँ होइन नि फेरि। सुन्नुहोस् है, उनी सालिनी मन्दिर जान्थिन्, प्रभुको भवनमा जान कहिले छोडिनन्। बानी थियो नि त पहिला, तर अहिले पनि दुःख पर्दा पनि, सौताले खसालेर बोल्दा पनि, खाना खाने नखाने बनाउन्जेल पनि सालिनी मन्दिर चाहिँ जान्थिन् क्या हो। अनि दोबर भाग पनि दिन्थिन् क्या हो। त्यति मात्रै होइन, तपाईँले पढ्नुभयो भने नि हन्नाले चाहिँ नि आफ्नो पास्टरलाई पनि बुझेको छ। एलीले गलत विचार गरेको छ, तिमी मातेको स्त्री। तर हन्नाले के भनेको छ, म मातेको होइन मेरो मालिक, म त दुःखमा परेकोले प्रार्थना गरेँ। अनि हन्नाको कस्तो थियो थाहा छ, प्रार्थनाको जीवनलाई पनि छोडेको छैन। एक दिन त प्रार्थना गर्दा गर्दै गर्दा गर्दै उसको स्वर सुकेको छ। मैले यो कुराबाट बताउन चाहेको कुरो के हो भन्दाखेरि नि, निसन्तान हुँदाखेरि पनि, एउटै बच्चा नहुँदाखेरि पनि उसले पहिला जस्तो मन्दिर जान्थिन्, अहिले पनि मन्दिर जानु छोडेको छैनन्। हाम्रो चाहिँ के छ प्रब्लम भने नि, समस्या आयो भने चर्च आउनु छोड्छ नि त। तर हन्नाले चाहिँ समस्या आउँदा, समस्या भइ आउँदा मात्रै होइन, समस्यै घरमा छ, लु सौता घरमा छ। कुन चाहिँ बुढीलाई मनपर्छ सौता? एकैजनाले मात्रै भन्यो, कसैलाई मन पर्दैन। त्यो पनि त्यो अवस्थामा बस्दाखेरि पनि नि अरू मन्दिर जाँदा ऊ पनि जान्थिन्। अहिलेको भाषाले भन्यो भने अरू चर्च जाँदा ऊ पनि चर्च जान्थिन्। अरूले भेटिहाल्दाखेरि थत म हुन्छ र, पहिला जस्तो बानी थियो अहिले पनि छ त्यो बानी। आमेन। अनि याद गर्नुहोस् है, त्यही बानीले नि परमेश्वरको आशिष पनि पायो। कोही कोही विश्वासी कस्तो हुन्छन्, मैले एकताल के भनेको थियो, रबर टाइपको, राम्रो वचन हुँदाखेरि चाहिँ एकदम तन्किने, फेरि घरमा पुगेपछि त आफ्नै ठाउँमा आउने। तर यहाँ हन्नालाई हामी के देख्छौँ, ऊ चाहिँ नि पहिला पनि तन्किने, समस्यामा पनि तन्किने, छोडेकी छैनन्। तपाईँ पनि नि प्रार्थना गर्ने कुरालाई छोड्नु हुँदैन। आमेन। दिने कुरालाई छोड्नु हुँदैन, भवनमा आउने कुरालाई छोड्नु हुँदैन। सबैले भन्नु आमेन। अनि तपाईँले यहाँ स्लाइड छैन, पहिलो सामुएल 1:19 पढ्नुभयो भने परमेश्वरले हन्नालाई सम्झनु भयो। आमेन। उसले त बिर्सेकै थिइन्, तर परमेश्वरले सम्झनु भयो। कोही कोही बेला मलाई पनि के लाग्छ, आहा कति गर्दा त हुँदैन, अनि मलाई कतिवटा बानी छोड्न मन लाग्छ। तर हन्नाको जीवनबाट हामीले के सिक्नुपर्छ, जस्तै नबदलिने अवस्था हुँदा पनि हामी के गर्नुपर्छ, त्यही कुरा गरिराख्नुपर्छ। ऊ प्रार्थना गर्ने कुरालाई कन्टिन्यू गरे नि त, दिने कुरोलाई त नि दोबर पो दिएको छ त, दोबर दिएको छ। म पछि प्रचार गर्छु यो हन्नाको बारेमा, अझै गहिरोमा प्रचार गर्छु, तर अहिले त्यो पछाडिको कुरो, तर पछाडि भन्दाखेरि चाहिँ कुनै हप्ता, अहिले होइन नि। तर मेरो तपाईँलाई उत्साह छ, कतिवटा हामीले पनि भनेको जस्तो हुँदैन हन्नाको जस्तो। उसले पनि गर्भ बसोस् भन्ने चाहन्थ्यो, तर गर्भ बसेको छैन। तर उसले नि प्रार्थना गर्ने बानीलाई छोडिनन्, उसले नि मन्दिर जाने कुरालाई छोडिनन्, उसले नि के गर्न छोडिनन्, उसले चाहिँ हो प्रभुलाई दिने कुरा छोडिनन्। अनि बाइबलले के भन्दछ, एक दिन परमेश्वरले सम्झनु भयो, अनि उसकोबाट निस्केको गर्भको फल चाहिँ के भयो, अगमवक्ता भयो। सबैले मसँग भनौँ न आमेन, हालेलुया। त्यही भएर नि जब तपाईँले गलाती 5 अध्यायको 7 पदमा पढ्नुहुँदछ नि, पाउलले गलातीको मण्डलीलाई के भनेर हप्काउँदछ, तिमीहरू त राम्रै दौडिरहेका थियौ, हेर्नुहोस् है, यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, यता हेर्नुहोस् त। विश्वासीहरू, पहिला त राम्रै आज्ञाकारी भएको थियो हो तिमीहरू, पहिला त राम्रै चर्च आउँदै थियो, राम्रै दिँदै थियो हो तिमीहरू, राम्रै थियो तिमीहरू आत्मिक जीवन। तर यहाँ पाउलले के भन्दैछ? अब यहाँ के भन्दैछ? कसले तिमीहरूलाई सत्यता पालन गर्नमा बाधा दियो? परमेश्वरले जसरी सुरुवातमा दौडिँदै गरेको कुरो चाहिँ अन्तसम्म पनि त्यही रफ्तारमा दौडिएको मन पराउनु हुँदछ। कतिजनाले यसो भनेका छन् है धेरै पटक, हामी त पहिलाको जमानामा यस्तो हुँदथ्यो, पहिलाको जमानामा त्यस्तो हुँदथ्यो, तर त्यो स्पिड खोइ अहिले। यहाँ पाउलले के भन्दैछ? तिमीहरू त राम्रै दौडिरहेका थियो, तर तिमीहरूले कसले बाधा गर्यो? कसले बाधा गर्यो? समस्याले बाधा गर्दैछ, मान्छेले बाधा गर्दैछ, कामले बाधा गर्दैछ। त्यही भएर तपाईमा जुन पहिलाको बानी थियो नि, त्यो बानीले तपाईलाई सफलता दिएको थियो, त्यो कुरो चाहिँ छोड्नु हुँदैन। सबैले भन्नुहोस् मसँग आमेन, हालेलुया। हामी दोस्रो राजामा जाउँ। दोस्रो राजा 10 अध्यायमा, दोस्रो राजा 10 अध्यायमा, दोस्रो राजा 10 अध्यायमा। यो मान्छेको नाम त्यति प्रनाउन्स गर्नु चाहिँ मलाई त्यति आउँदैन। दोस्रो राजा 10 अध्यायको हामी 32 र 33 पढ्नेछौँ। पाउनुभयो भने नभए माथि स्लाइडमा छ। दोस्रो राजा 10 अध्यायको 32 र 33। यहाँ बाइबलले यसरी भन्दछ, त्यसबेला परमप्रभुले इजरायलका क्षेत्रफल घटाउन लाग्नुभयो है। यर्दन नदीका पूर्वतिर गिलादका सबै देश, गाद, रुबेन, मानसेका देश र अर्नोन खोलनेराको के अरे यो शब्द खोलानेर छ यहाँ। ल, गिलाद भएर बसानसम्म हिजिएलले इजरायलीलाई परास्त गरे। यहाँ एकजना राजा छ जसलाई परमेश्वरले साधारण व्यक्तिबाट राजा बनाउनु भयो, येहू। तर याद गर्नुहोस्, परमेश्वरले यो राजाको क्षेत्रफल घटाउन लाग्नुभयो। हेर्नुहोस् है, परमेश्वरले यो राजाको क्षेत्रफल चाहिँ के गर्न लाग्नुभयो? घटाउन लाग्नुभयो। तर यहाँ तपाईँले के देख्नु हुँदछ भने किन घटाउन लाग्नुभयो त? राजाको इजरायलको क्षेत्रफल किन घटाउन लाग्नुभयो त? अर्को भाषाले भन्यो भने अहिले पास्टर विनयको पहुँच चाहिँ जति छ त्यो पहुँचलाई, त्यो इन्फ्लुएन्सलाई किन घटाउन लाग्नुभयो भनेको जस्तै नै हो। तपाईँको कमाइ चाहिँ महिनाको चाहिँ 3000 छ, अब एकाएक तपाईँको 2500 भयो, 2000 भयो, किन घट्न लाग्यो त भन्दै गर्दाखेरि यहाँ बाइबलले के भन्दछ, यो येहू राजाको चाहिँ क्षेत्रफल घट्न लाग्यो। किन भन्दाखेरि तपाईँले पढ्न सक्नुहुन्छ 30 र 31 पद। यहाँ बाइबलले भन्दछ, परमप्रभुले येहूलाई भन्नुभयो, मेरो दृष्टिमा जे कुरा असल थियो त्यो तैँले पुरा गरिस् र मेरो मनमा भएका सबै कुरा आहाबका घरानालाई गरिस्। यसै कारण तेरो सन्तान चौथो पुस्तासम्म इजरायलका राजगद्दीमा बस्नेछन्। यता हेर्नुहोस् त, प्रभुले नै प्रतिज्ञा गर्नुभयो, तेरो परिवारलाई म चौथो पुस्तामा सम्म राख्नेछु। तर अब परमेश्वरको वचनले के भन्छ, क्षेत्रफल घटाउन लाग्नुभयो। उसको त्यो क्षेत्रफल चाहिँ, उसको बाउन्ड्री चाहिँ घटाउन लाग्नुभयो। किन? सबैले भन्नु त किन? सबैले भन्नु त किन भन्नुहोस् त। यहाँ बाइबलले भन्दछ 31 पदमा, तरै पनि आफ्नो पुरा मनले परमप्रभु इजरायलका परमेश्वरको व्यवस्था पालन गर्न येहू होसियार भएनन्। इजरायललाई गर्न लगाएका यरोबामका पापहरूबाट तिनी फर्केनन्। दुईटा कारणले हेर्नुहोस् है, परमेश्वरलाई पुरा मनले परमप्रभु इजरायलका परमेश्वरको व्यवस्था पालन गरेन। तर तपाईँले हेर्नुहुँदछ भने यो राजाले चाहिँ पहिला के गरेको छ, परमेश्वरले भन्नुभएको आहाब राजाको घरलाई नष्ट गरेको छ। तर पछिको दिनमा ऊ राजा पनि यति मसुर राजा भए, त्यसको बादमा उसले के गरी पठायो, घमण्डी भइपठायो, परमेश्वरको व्यवस्था पालन गरेन उसले। अनि प्रभुले के गर्नुभयो? क्षेत्रफल घटाउन लाग्नुभयो। मलाई नि यो वचन पढ्दै गर्दाखेरि मलाई ढ्याङ्ग्रो हानेको, ह्यामर हानेको जस्तो लाग्यो। म कति चाहिँ विश्वासयोग्य हुनुपर्ने रहेछ प्रभुमा, तपाईँ पनि कति चाहिँ विश्वासयोग्य हुनुपर्ने रहेछ। केही हदसम्म त हामी विश्वासयोग्य हुन्छौँ, तर परमेश्वरले यो येहू राजालाई को क्षेत्रफल चाहिँ घटाउन लाग्नुभयो। अनि परमेश्वरको दुईटा मात्रै सिकाइ थियो, दुईटै मात्रै एउटा कारण बताउनु भयो। त्यो चाहिँ के हो? तैँले पहिला जस्तो पुरा मनले मेरो व्यवस्थालाई पालन गर्थिस्, वचनलाई पालन गर्थिस्, त्यो अहिले तँ गर्दैनस्। हेर्नुहोस् है। अनि इजरायलमा यरोबमको पाप भनेको चाहिँ के हो भने नि, उसले चाहिँ नि पुरानो नियममा लेबीलाई मात्रै पुजारीमा नियुक्त गर्न पर्थ्यो, तर यरोबमले के गर्यो? लेबीलाई मात्रै नगरेर उसले अरू जातिका मान्छेहरूलाई पनि पुजारीमा नियुक्त गर्यो। अनि यो येहू राजाले पनि त्यस्तै गर्यो। परमेश्वरले जे स्थापना गर्नुभएको विधिमा उनीहरू लाग्दै गर्दाखेरि परमेश्वरले उसको पहुँचलाई, क्षेत्रफललाई, सेवकाईलाई, उसको शक्तिलाई, उसको धन सम्पत्तिलाई, उसको अरू क्षेत्रमा परमेश्वरले आशिष दिनुभयो, फैलाउन लाग्नुभयो। तर जसै ऊ आज्ञाकारी हुन छोड्यो नि, त्यही भएर तपाईँले पनि अब आफैले आफैलाई सोच्नु, किन चाहिँ मेरो जीवनमा चाहिँ यस्तो चाहिँ हुँदैछ, किन चाहिँ मेरो परिवारमा यस्तो हुँदैछ, कि मेरो पहिलाको त्यो आज्ञाकारिता अझै पनि छ, कि म पहिलाको जस्तै नै हो, पहिलाको जस्तै नै म अझै पनि प्रभुमा त्यति नै लगाव छ मेरो, पहिलाको जस्तै नै मेरो परमेश्वरसँगको सम्बन्ध छ, पहिलाको जस्तै नै मेरो परमेश्वरसँगको प्रार्थना छ, पहिलाको जस्तै नै म सङ्गतिमा त्यति नै समर्पित छु, पहिलाको जस्तै नै प्रभुलाई म घनिष्ठ रूपमा चिन्दैछु। हामीले यो जहिले पनि याद गर्न पर्दछ। प्रभुले के भन्नुभयो? तैँले मेरो व्यवस्था वचनलाई पुरा रूपमा पालन गरिनस्। प्रभुले घटाउनलाई, मैले तपाईँलाई यो नि दण्डको रूपमा प्रचार गरेको होइन। मैले नि तपाईँलाई यो चाहिँ नि के हो भने नि, तपाईँले याद गर्नुहोस् ल, हन्नाको जीवनमा नि त ऊ के अरे केही वर्षसम्म त ऊ आज्ञाकारी भयो, प्रार्थना गर्यो, तर केही वर्षदेखि रोकिएको थियो भने नि परमेश्वरले दिन लाग्नु भएको सन्तान चाहिँ नि नहुन सक्थ्यो। तर उसले नि जुन बानी पहिला थियो नि, अहिले त्यो बानी सन्तान लामो समयसम्म नहुँदा पनि त्यही बानीलाई कायम गर्यो। आमेन। मलाई नि पैसाको कति नै गाह्रो हुँदा पनि नि मैले प्रभुलाई भनेको थिएँ, जस्तै गाह्रो हुँदाखेरि पनि म प्रभु दसवाङ दिन्छु, दसवाङ दिन्छु। म जस्तो मैले आजसम्म भने नि तपाईँलाई 3वटा आइतबार मात्रै मैले मिस गरेको छु, 3वटा आइतबार। अहिले पो म पास्टर भएको कारणले गर्दा प्रत्येक आइतबार म आउनुपर्छ त, तर म साधारण विश्वासी हुँदा त आउनु पर्दैन थियो नि त म। तर मैले नि पहिला जुन बानी नि मैले नि मेरो जीवनमा पालन गरेको थिएँ नि, त्यो बानी आज पनि छोडेको छैन हौ मैले। आमेन, हालेलुया, हालेलुया। किनभने यो येहू राजालाई नि आज्ञाकारिताको बानीले नि प्रभुले टपमा पुर्याउनु भयो, तर त्यो बानीलाई चटक्कै छोड्यो नि के भयो? ऊ क्षेत्रफल गुम्न थाल्यो। म आज नि यो वचनबाट तपाईँलाई नि जुन बानीले तपाईँलाई सफलता दिएको थियो, हेर्नुहोस् है, जुन बानीले तपाईँको परिवारलाई गरिबीबाट माथि ल्याएको थियो, जुन बानीले तपाईँलाई नि परमेश्वरमा आशिषित बनाइरहेको थियो, त्यो बानीमा फर्केर जानुहोस्। सबैले मसँग भन्नु आमेन। फर्केर जानुहोस् प्रिय। आज म त्यही विनय हो प्रिय कि म जुन समयमा म पास्टर थिइनँ, म प्रार्थना गर्थेँ। मेरो मित्रले अझै पनि भन्नुहुन्छ, मेरो मित्र पास्टर पुष्पले, म चाहिँ बरु भुस भएर सुतेँ, तर पास्टर विनय आज प्रभुले यो रूपमा चलाउनु भएको चाहिँ किनभने ऊ चाहिँ राति उठेर पनि बाइबल पढ्थ्यो, कसैले नदेख्दा पनि बाइबल पढ्थ्यो। तर आजको विश्वासी हामी कस्तो छौँ लु भन्नुहोस् त? बाइबल हामीलाई केही वास्ता छैन, तर आजभन्दा कैयौँ वर्ष अगाडि बाइबल कति प्यारो थियो। हामी बेसिकमा फर्केर जाउँ न, आमेन। पहिला जे गर्दै थियो त्यसैमा फर्केर जाउँ न हामी, आमेन, हालेलुया। म केही नहुँदाखेरि प्रभुसँग कसरी म टाँसिन्थेँ, त्यसरी नै टाँसिउँ न आज पनि।
केही नहुँदाखेरि नि, म पास्टर नहुँदा कसरी बाइबल पढ्थेँ, त्यसरी नै बाइबल पढौँ न आज हामी। हालेलुया। पहिला हामी के अरे त्यो चिनी बेचेर, दाल बेचेर, त्यो तेल बेचेर, किरासिन बेचेर, हामी चामल बेचेर पनि दसवांश हाल्थ्यौँ हामी। त्यही बानीमा फर्क्यौँ न हामी, किनभने त्यही बानीले तपाईँलाई यहाँ पुऱ्यायो नि, त्यही बानीले यहाँदेखि पनि तपाईँलाई माथि पुऱ्याउँछ। हालेलुया, हालेलुया, हालेलुया। त्यो बानीमा फर्किनुहोस्, किनभने सफलता दिने बानीलाई कहिले पनि नत्याग्नुहोस्। सोलोमनले त्याग्यो, हेर्नुहोस् त के भयो, तर दाऊदले त्यागेन। पलिस्तीलाई जहिले पनि भेट्दा तीनचोटि विजय भइसकेपछि त त्यो शत्रुलाई देब्रे हातले बटारिहाल्छ नि। तर उसले के भने, प्रभु जाउँ कि नजाउँ हौ, आमेन, जाउँ कि नजाउँ हौ। त्यो बानीले त उसलाई त्यो लेभलमा पुऱ्यायो त। आमेन, हालेलुया। आज तपाईँले चुनाव गर्नुहोस्, तपाईँ सोलोमन जस्तो हुने कि यो येहू राजा जस्तो हुने कि तपाईँ चाहिँ दाऊद या हन्ना जस्तो हुने? परमेश्वरमा जाने बानी, परमेश्वरमा लागिरहने बानी, परमेश्वरलाई माया गर्ने बानी। आमेन, सबैले भन्नु आमेन। तपाईँले नि याद गर्नुहोस्, हन्ना नि प्रार्थना गर्ने बानीलाई नत्याग्दाखेरि, हन्ना नि मन्दिर जाने बानीलाई नत्याग्दाखेरि नि, हन्ना नि प्रभुलाई दिने बानी नत्याग्दाखेरि नि, गर्भबाट नि बाँझो गर्भ चाहिँ परमेश्वरले नि भरिदिनु भयो। त्यति मात्रै होइन, त्यसको बादमा हन्नाले 3 छोरा 2टा छोरी, यदि म मिस्टेक भइन भने, जन्माएकी छिन्। त त्यो बानीलाई त्यागेन नि त, त्यागेन नि त, दाऊदले त्यागेन नि त। तपाईँले त्याग्नु भएन भने नि म तपाईँलाई ग्यारेन्टी बताउँछु, जो कोहीले तपाईँलाई आज हुँदैन भनेको छ नि, परमेश्वरले हुने बनाउनुहुन्छ। हालेलुया। आउनुहोस्, ठुलो ताली बजाएर हामी प्रभुलाई धन्यवाद।